आस्था अनि आस्थामाथि विश्वास भएपछि असम्भव केही हुँदैन। यस्तै उत्तर प्रदेशको शाहजहाँपुर जिल्लाबाट एउटा घटना प्रकाशमा आएको छ, जहाँ 13 वर्षकी एक बालिकाको सपनामा भगवान स्वयं आएर आफ्नो मूर्ति जमिनमा गाडिएको बताए। त्यसपछि त्यहाँ खन्दा साँच्चै जमिन मुनिबाट मूर्ति निस्कदा वरपरका मानिसहरूले चमत्कार मानिरहेका छन् भने सो मूर्तिलाई साक्षात भगवानको रूप र ती बालिकालाई पनि टाढा टाढाबाट मानिसहरू हेर्न पुगिरहेका छन्। उत्तर प्रदेश स्थित शाहजहाँपुर जिल्लाको निगोही थाना क्षेत्रको मजार नजिकै जमिन मुनिबाट भगवान श्री कृष्णको मूर्ति फेला परेको हो। जानकारीका अनुसार पूजा ठाकुर नामक 13 वर्षकी बालिकालाई पछिल्लो एक वर्षदेखि सपनामा मजार नजिकै भगवान श्री कृष्णको मूर्ति गाडिएको सपना आइरहेको थियो। तर एक वर्षसम्म उनको कुरा कसैले पनि पत्याएनन्। उनले बारम्बार घरका सदस्यहरूलाई त्यहाँ मजार नजिकै श्री कृष्णको मूर्ति गाडिएको बताउँदै आएकी छन्, तर कसैलाई पनि उनको कुरामा विश्वासै लागेन। विश्वास लागोस् पनि कसरी? बालिका पिलिभित जिल्लाको बरखेडा गाउँमा बस्थिन् भने उनले श्रीकृष्णको मूर्ति गाडिएको स्थान नजिकैको अर्को जिल्ला शाहजहाँपुर र त्यो पनि मुस्लिम धर्मको मजार रहेको स्थानमा बताएकी थिइन्। तर 2 दिन अघि ती बालिकालाई फेरि सपना आयो र फेरि उनलाई त्यस स्थानमा मूर्ति गाडिएको देख्यो। यसपाला उनले आफ्नो कुरा मनाउनलाई खानापिना पनि छोडिदिइन्। परिवारका सदस्य अनि अन्य गाउँलेहरू यसपाला उनको जिद्दी अगाडि हार खाएर पुगे निगोही थाना क्षेत्रको जिन्दपुर गाउँ। कक्षा 8मा अध्ययनरत 13 वर्षीय छात्रा पूजाले जिनपुरा स्थित मजार नजिकै जमिन मुनि श्रीकृष्णको मूर्ति गाडिएको भनेपछि त्यहाँ खन्ने काम गरियो र 3 फिटको गहिराइपछि करिब 1 फुट लामो श्रीकृष्णको मूर्ति त्यहाँ भेटियो।
यहाँ से ले चलिए, इस स्थान पर मांस का भोग लगाया जाता है। तो हमने कहा ठीक है, हम ले चलेंगे, पर ऐसे कैसे हम आपको ले चलेंगे। फिर उन्होंने कहा हम आप आना, हम आपको प्रतिमा के रूप में दर्शन देंगे। हमने कहा ठीक है। हमने अपने परिवार वालों से कहा, हमारे परिवार वालों ने बात मजाक में ले ली। हमने एक साल से लगभग हम कहते रहे, कहते रहे, पर किसी ने हमारी बात नहीं मानी। तभी फिर से ये कल दिखाई दिए। फिर हमने खाना पानी बंद कर दिया। तभी हमारे परिवार वाले भी परेशान हो गए। तभी उन्होंने कहा चलिए हम देखते हैं चल के। तो हम आए
ये भगवान को आपने किस जगह बैठाया? ये किस जगह नाम से प्रसिद्ध है यहाँ पे?
यहाँ ब्रह्मदेव।
मूर्ति भेटिएपछि अब हरेक मानिसहरू मूर्ति र सपना देख्ने पूजा ठाकुरको दर्शनका लागि पुगिरहेका छन्। पूजाका अनुसार पछिल्लो एक वर्षदेखि भगवान श्री कृष्णको उनलाई सपनामा आइरहेका थिए। भगवान श्री कृष्णले सपनामा उनलाई गाउँको एक प्राचीन स्थानमा मूर्ति गाडिएको बताएका थिए। आफ्नो सपनामा देखेका कुराहरू आफ्ना सदस्य परिवारका सदस्यहरूलाई उनले बताइन्, तर सबैले ठट्टा माने। उनलाई यो सपना बारम्बार आइरहेपछि आफ्नो परिवारको साथमा सफौरा गाउँ पुगिन्। गाउँको किनारमा बनेको मुडीमा स्थानमा मजारको किनारमा उनले मानिसहरूलाई खन्न लगाइन्। जब त्यहाँ खनिसकेपछि श्री कृष्णको मूर्ति भेटियो, मानिसहरू जय जयकारको नारा लगाउन थाले, किनकि मूर्ति मुस्लिम समुदायको मजार नजिकै भेटिएको थियो। तहाँ थाना क्षेत्रको पुलिसले सावधानीका लागि भन्दै पुलिस फोर्स तैनात गर्यो। तर पुलिसले भनेअनुसार मूर्ति भेटिएपछि त्यहाँ अहिले कुनै विवाद छैन र मुस्लिम समुदायलाई पनि कुनै आपत्ति नभएको बताएको छ।
दिनांक 15/2/2024 को ग्राम जिंदपुरा में पुराना बना मुड़िया खेड़ा मजार के पास रोड के किनारे मिट्टी में दबी श्री कृष्ण जी की मूर्ति पूजा पुत्री विनोद सिंह निवासी ग्राम सफौरा थाना निगोही को मिली थी, जिसको हिंदू समाज के लोगों द्वारा पास ही स्थित ब्रह्मदेव बाबा आश्रम में चामुंडा देवी के पास स्थापित कर दिया है। वहां मजार पर रहने वाले सूफी व अन्य व्यक्तियों को कोई समस्या नहीं है। मौके पर शांति व्यवस्था कायम है, सतर्क दृष्टि रखी जा रही है।
अर्कोतर्फ जमिन खनेर निकालिएको मूर्तिलाई त्यहाँबाट 1 किलोमिटर टाढा बाबा ब्रह्मदेवको स्थापनामा लगेर राखिएको छ, जहाँ पूजा अर्चनाका साथसाथै भगवान श्री कृष्णको जय जयकार र भण्डाराको पनि आयोजना गरिएको छ। त्यहाँ अब लगातार मानिसहरू पूजा अर्चनाका लागि पुगिरहेका छन्। मूर्ति र ती बालिकालाई हेर्नका लागि स्थानीय मानिसहरूका साथै अन्य जिल्लाका मानिसहरू पनि त्यहाँ पुगिरहेका छन्।